नमस्कार, म अहिले पब्लिक युथ क्याम्पसमा छु। हामी बिबिए सेकेन्ड इयरका साथीहरू लगायत आज हाम्रो यो पिरियड चाहिँ ग्याप भयो, त्यसैले हामीले यसलाई सदुपयोग गरौँ भनेर मैले एउटा सामान्य होइन ऊ भिडियो बनाउन खोजेको हो। म चाहिँ आज यहाँ चाहिँ हामी सँगै पढेका साथीहरू छौँ, उहाँहरूलाई म भनौँ न प्रश्न सोध्छौँ। प्रश्न सबैलाई एउटै रहनेछ, प्रश्न सिम्पल छ, तर हरेक व्यक्तिको व्यक्तिबाट त्यो प्रश्नको उत्तर फरक आउनेछ, त्यो एकदम यथार्थ कुरा हो। त्यसैले प्रश्न छ। म पहिलो प्रश्नको साथी छिन्, नाम भन्नु त बिर्सेँ म। सदीक्षा श्रेष्ठ, या सदीक्षा जी हुनुहुन्छ। मैले प्रश्न यहाँ राखेँ होइन तिमीलाई, जिन्दगीको परिभाषा तिमी कसरी दिन्छौ, जिन्दगीलाई कसरी डिफाइन गर्छौ, तिम्रो शब्दमा एकदम सर्टमा भनिदेऊ त।
जिन्दगी भनेको एउटा यात्रा हो, निरन्तर रूपमा चलिरहन्छ र त्यसको साथसाथै सङ्घर्ष पनि हो।
या है।
जीवनमा सङ्घर्ष गरिरहनु
मनिषाले चाहिँ कसरी हेरिएको छ लाइफलाई तिमीले भन होइन, कस्तो भन्दाखेरि जिन्दगीको परिभाषा हुन्छ नि, लाइफलाई तिमी कसरी डिफाइन गर्छौ के?
लाइफलाई।
ल भन न, यो लाज मान्नुपर्ने केही छैन, एकदम ढुक्क होइन भन अलि जोरले।
जिन्दगी भनेको एउटा यात्रा हो, अनि यो यात्रामा चाहिँ अब धेरै उतार चढावहरू आइरहन्छ,
या जिन्दगी भनेको यात्रा हो, त्यसमा चाहिँ उतार चढाव आइरहन्छ।
कहिले दुःख कहिले सुख आइरहन्छ।
या
जति दुःख परे पनि आत्तिनु हुँदैन, हरेस खानु हुँदैन।
thank you so much, एकदम राम्रो परिभाषा। ल त्यसै गरी मनिषा र सदीक्षाले राम्रो होइन आफ्नो आफूले भोगेको कुराको डिफाइन गर्नु नि जिन्दगी हो। अनि हामीसँग भन भन।
मलाई आउँदैन के।
Okay, thank you so much. ल ठिक छ होइन, हाम्रै क्लासको साथीहरू हो, एकदमै रमाइलो। हाम्रो पब्लिक युथ क्याम्पसका एकदम होनहार विद्यार्थी मिलनसार छन्। उहाँलाई मैले प्रश्न तिमीलाई सोधेँ, what is life, जिन्दगी भनेको के हो, जिन्दगीको परिभाषा तिमी कसरी दिन्छौ, कृपया यता हेर है।
लाइफ भनेको एउटा सङ्घर्ष हो होइन, जिन्दगी भनेको सङ्घर्ष हो।
ल
जिन्दगी भनेको कर्म र फलको बिच जुन जसले रिजल्ट दिन्छ नि हामी कर्म गर्छौँ र फलको आशा गर्छौँ।
सर्टमा।
त्यो हामी फलको रिजल्टको चाहिँ हामी वेट गर्ने आशावादी होइन, अप्टिमिस्टिक व्यक्ति हौँ क्या होइन।
ए
भनेपछि कर्म र फल बिचको हामी चाहिँ के एउटा सङ्घर्ष, कर्म र फल बिचको वे नै जिन्दगी हो।
ल धन्यवाद। कर्म र फल बीचको
हामी आशावादी हुन्छ, त्यो वे नै जिन्दगी हो।
आशावादी अप्टिमिस्टिक हुने कार्य हो होइन, सक्यो। पहिलो अभिषेकबाट यस्तो परिभाषा आयो। यो परिभाषा हरेक व्यक्तिमा फरक फरक हुन्छ, किनभने लाइफ भनेको हरेक व्यक्तिले आफूले कसरी जिएको छ, जिन्दगीमा आफूले कसरी दुःख गरेको छ, त्यो नै उसको परिभाषा हो। जस्तो त अब प्रमोद ढुङ्गाना हुनुहुन्छ होइन, आफैमा लेखक, मुक्तक गजलहरू लेख्नुहुन्छ। ल मित्र,
भन्नुहोस्।
लाइफ भनेको के हो, लाइफको जिन्दगीको परिभाषा तिमी कसरी दिन सक्छौ, दिन्छौ
मैले जिन्दगी भनेको एउटा सङ्घर्ष बीच फुलेको फुल,
सर्टमा एकदम? सङ्घर्ष बीच फुलेको फुल।
फुलेको फुल एउटा। यो भन्नु कि स्वरहरूमा कमला उम्रिन्छ, के कमल उम्रिन्छ, त्यही हाम्रो लाइफ हो। यो मैले भन्ने गर्दा के भने जति दुःख कष्ट पीर मर्का पर्छ नि त्यसलाई भुलेर हाँसेर जिउनु नै जीवन हो।
हजुर एकदम ल thank you, धन्यवाद प्रमोद। मैले धेरै ठाउँ सर्च गरेँ, मैले एक हप्ता भयो म यो सम्बन्धी मैले खोजिरहेको थिएँ, मैले धेरै ठाउँ पाएँ होइन। एउटाले के दिनुभयो भन्दाखेरि जिन्दगी भनेको व्यापार हो, जिन्दगी भनेको व्यापार हो जहाँ दुःख र सुख आयात र निर्यात हुन्छन् रे। अत्यन्तै मन पर्यो मलाई यो परिभाषा, दुःख र सुख आयात निर्यात हुन्छन्, जिन्दगी व्यापार हो भने। अर्कोले के भने जिन्दगी भनेको एउटा बगैँचा हो, जसले जुन व्यक्तिले होइन जिन्दगी एउटा बगैँचा हो, कसले कस्तो किसिमको सुगन्ध दिन सक्छ उसले लाइफ भने। एन्ड हामी अर्को साथीसँग विपिन कार्की है, एकदमै हँसिलो मित्र, सधैँ आउनुहुन्छ। अनि विपिनलाई मैले प्रश्न सोधेँ, लाइफ भनेको के हो, तपाईँ लाइफलाई कसरी हुन्छ नि, जिन्दगीलाई कसरी परिभाषित गर्नुहुन्छ एकदम सर्टमा?
वजनदार क्वेसन आउनु पऱ्यो। लाइफ भने राम्रै कुरा हो होइन, धेरै कुरा गर्नु बाँकी छ, गरिन्छ भने त्यही हो।
ल thank you. ल धेरै कुरा गर्न बाँकी छ र गरिन्छ पनि, एकदम धन्यवाद। अनि हामी त्यसै गरी जान्छौँ काजी है,
हेलो, नमस्ते, गुड मर्निङ।
यहाँ भनेको के हो, जिन्दगीलाई सर्टमा कसरी परिभाषित गर्न सकिन्छ त, तपाईँले भोग्नु भएको के छ?
जिन्दगी भनेको चाहिँ दुःख सुखको यात्रा हो, दुःख सुखको यात्रा हो।
हजुर, दुःख सुखको यात्रा सक्यो होला, thank you. दुःख सुखको यात्रा नै जिन्दगी हो, एकदम सर्टमा। ल ओके, अब हामीसँग बाँकी यो मोबाइलका ओनर भन्दा पनि हुन्छ। मेरो जति भिडियोहरू आउँछ बनाउने हाम्रै सुनिल अधिकारी, हामी यहाँ आउँछौँ।
अँ,
सुनिलजी, उहाँलाई दारी भनेर पनि चिनिन्छ।
हजुर। अँ,
अनि लाइफलाई कसरी हेर्नु भएको छ?
अँ।
लाइफको परिचय हुन्छ नि, जिन्दगीलाई परिभाषित गर्न
मैले लाइफमा बारे हेरेको छु भन्दाखेरि पहिला अनलाइनबाट हेर्छु होइन।
एकदम सिरियस भएर ल
त्यही नै हो। ए हाँसु म
डेफिनेसन कसरी दिनुहुन्छ आफूले भोगेको कुरा?
लाइफ भनेको एउटा चुनौती हो कि, अब जसले पनि हो कि अब त्यो चाहिँ अब चुनौतीलाई मान्छे जसले त्यो चुनौती पार गर्न सक्छ नि, त्यो चाहिँ लाइफमा आफ्नो गोल चाहिँ एचिभ गर्न सक्छ हो।
या धन्यवाद। अब प्रश्न सोध्ने क्रममा मैले कसरी दिन्छु भन्दाखेरि लाइफको परिभाषा मैले आफूले भोगेको कुरा। लाइफ भनेको आफूले सोचेको कुरा नहुने अवस्था नै जिन्दगी हो। आफूले सोचेको कुरा नहुने अवस्था नै जिन्दगी हो। जस्तो हामीले कुनै पनि सोच्छौँ, ल म यसपछि यो हुन्छ भनेर, त्यो अवश्य नै हुँदैन कि, त्यो चुनौती छ। अब यता साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अब अर्को भिडियोमा भेट्नेछौँ।
दाइ दिनेश राज न्यौपानेको सबैले सब्सक्राइब गर्नु।
दाइ, हामी यहाँ प्रश्न सोधिरहेका छौँ,
हजुर।
सर्टमा होइन, एक लाइनमा प्रश्न जवाब दिनु होला। जिन्दगी भनेको के हो? तपाईँले जिन्दगीको परिभाषा कसरी दिनुहुन्छ सर्टमा? जिन्दगीको परिभाषा कसरी दिनुहुन्छ सर्टमा? तपाईँले भोग्नु भएको आफूले अहिलेसम्म हुन्छ नि अनुभव भएको कुरा, लाइफलाई कसरी डेफिनेसन गर्नुहुन्छ
जिन्दगी भनेको एउटा इन्जोयफुल मोमेन्ट हो होइन, यसलाई सधैँ इन्जोय गरेर जिउन पर्छ।
सर्टमा? हजुर, या एकदम एकदम
हामीलाई अन्तिम डेस्टिनेसन थाहा कि हाम्रो मृत्यु हो, त्यो थाहा हुँदा हुँदै अब हामीले जिन्दगीमा सकेसम्म आफू ह्याप्पी, अरूलाई पनि ह्याप्पी बनाउने कोसिस गर्नु, सधैँ ह्याप्पी हुनुपर्छ।
एकदम Thank you so much दाइ। राम्रो राम्रो राम्रो, एकदम पोजिटिभ हुनुहुन्छ दाइ। ल thank you so much.
तपाईँ जिन्दगी भनेर अलिकति।
हामी अहिले माथि छौँ, यो तलको ग्राउन्ड हो।
तलको ग्राउन्ड हो।
यो भिडियोलाई आजको भिडियो यहीँमै समाप्त हुन्छ। Thank you, have a nice day.
कुन च्यानलमा आउँछ है?
Dinesh Raj Neupane YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला।